तपाईँहरूले जुन आजको यो हाम्रो समारोह समितिले धेरै ठुलो कार्य यो हामीले एउटा हाम्रो गोर्खा जातिको आइकनै भनौँ क्याप्टन राम सिंह ठकुरी, हामीले 3-4 वर्ष अगाडि उहाँको एउटा खरसाङमा मूर्ति राख्ने सोच बनाएर उहाँको मूर्ति पनि राख्यौँ र आज उहाँको स्वयं छोरा रमेश ठकुरीज्यू आउर त्यो ठकुरी, त्यो हाम्रो क्याप्टन राम सिंह ठकुरीको मूर्तिमा प्राण हालेको जस्तो भयो। उहाँले मूर्ति थियो तर आज उहाँलाई प्राण भर्ने काम भयो। र क्याप्टन राम सिंह ठकुरी बारेमा तपाईँहरूले उहाँको छोराको र उहाँको लेखकको बाटोले सबै कुरा सुन्नुभयो र त्यो उहाँहरूले जति म त जान्दिनँ पनि उहाँहरूले जति त्यो हेर्नुहोस्, उहाँले उहाँको परिवारले उहाँको विषयमा बोलेपछि सायद मैले उहाँको विषयमा साह्रै भनिरहन मिल्दैन। उहाँहरू एउटै परिवारको छोरा र लेखकले बोलेपछि त्योभन्दा बेसी मैले बोल्ने उहाँको विषयमा केही शब्द नै रहेन। तर उहाँको लेखकले एउटा भनेको कुरो चाहिँ मैले काहीँ न काहीँ बुझेँ। उहाँले एउटा हाम्रो एउटा गोर्खा यत्रो ठुलो देशको लागि काम गरेर पनि देशले पाउनुपर्ने सम्मान चाहिँ पाएको छैन भन्ने उहाँको मनमा पनि रहेछ। यो कुरामा अब सायद साहित्यका विभूतिहरू तपाईँहरू यो अभियानमा लाग्नुपर्छ जस्तो लाग्यो। म तपाईँहरूको पछि जहिले पनि छु। उहाँले यो कुरो बुझेपछि हामीले हाम्रो सन्तानको लागि हामीले पनि केही गर्नुपर्छ होला अब जस्तो लाग्यो मलाई। यसमा तपाईँहरू जो साहित्य क्षेत्रमा अगाडि हुनुहुन्छ, सङ्गीतको क्षेत्रमा अगाडि हुनुहुन्छ, तपाईँहरूले यो चिजलाई उहाँहरूले हामीलाई झस्काइदिनु भयो, बुझाइदिनु भयो, सम्झाइदिनु भयो। र यो प्रोग्राममा यो हलमै सीमित नभएर यो अभियानलाई तपाईँहरूले कसरी अगाडि लानुहुन्छ तपाईँहरूले सोच बनाउनुहोस्, तपाईँहरूले यो माथि प्रयास गर्नुहोस्। अनि म तपाईँहरूको साथमा हर हमेसा हुनेछु। मैले यो चिजलाई तपाईँहरूको साथ लगेर कसरी अगाडि लानुपर्ने, कहाँ बोलिदिनु पर्ने, कहाँ भन्नुपर्ने म तपाईँहरूको अगाडि भनेर जानेछु। र यस्तो ठुलो हामीले हस्ती आज पायौँ जो हामीले मूर्ति हेरेर मूर्ति राखेर सबै काम गर्दैन, उहाँको सुपुत्र नै हामीले पाएको छौँ। अनि खरसाङले जुन तपाईँहरू संस्थाले उहाँहरूले एउटा राम्रो प्रोग्राम गरेर अभिनन्दन चढाउनु भयो, तपाईँहरू पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता प्रोग्रामहरू हो अब साहित्यकारहरूलाई, कथाकारहरूलाई, सङ्गीतकारहरूलाई धेरै गाह्रो छ यो सङ्गीत बचाउनु, साहित्यकार बचाउनु। यो चिजहरू तपाईँहरू जुन प्रकारले निरन्तर लागिरहनुहुन्छ म त देख्छु। यो चिजलाई तपाईँहरूले जुन यो गोर्खा सांस्कृतिक सङ्घ, गोर्खा पुस्तकालयले र अरू पनि त्यस्तै धेरै संस्थाहरू छ पहाडको, आफ्नो साहित्य जगतलाई बचाउनु तपाईँहरूले निरन्तर लागिराख्नु भएको छ। अनि यो देख्दाखेरि सजिलो छ, देख्दाखेरि धेरै सजिलो छ, तर जसले गर्दैछ नि उनीहरूलाई धेरै गाह्रो भइरहेको हुन्छ। हेर्नुहोस्, उहाँहरू आफ्नो साहित्य आफ्नो जातिको लागि, आफ्नो भाषाको लागि बचाउनु पनि मानिसहरूको घर दैलोमा पुग्नुपर्छ। अरू म्युजिकल इभेन्ट, म्युजिकल प्रोग्रामहरू ठुल्ठुलो धेरै खर्च भएर लागतमा आरामले प्रोग्राम भइरहेको हुन्छ भनेपछि साहित्यकारहरूलाई सानो प्रोग्राम गर्नु पनि धेरै गाह्रो भइरहेको हुन्छ। हेर्नुहोस्, यो प्रोग्राम, यस्तो प्रोग्रामलाई हामीले बचाएनौँ भने हामी जुन जाति र भाषाको कुरा गर्छौँ यो विलुप्त हुँदै जान्छ एक दिन भएर। यो यस्तो प्रोग्रामहरूलाई हामीले धेरै प्रायोरिटी दिएर अगाडि लानुपर्छ। यस्तो संस्थाहरूलाई हामीले धेरै महत्त्व दिनुपर्छ। जतिसक्दो म प्रयास छु तपाईँहरूसँग जोडेर हो, म त्यस्तो साहित्यकार पनि होइन, कथाकार पनि होइन, तर मलाई तपाईँहरूले जुन गर्नुहुँदैछ, तपाईँहरूले प्रयास गर्नुहुँदैछ, म एउटा औदामा छु। मैले तपाईँहरूलाई सुविस्तासँग तपाईँहरूले गर्दै गरेको काम एउटा कहीँ न कहीँ तपाईँहरूलाई मद्दत गर्नुपर्छ भन्ने मेरो मनमा छ अनि गरि पनि रहेको छु। र यो क्याप्टेन रामसिंह ठकुरीमाथि जुन यो किताब लेखिएको छ, यो किताब चाहिँ कमसेकम जिटिए भित्रको सबै स्कुलको लाइब्रेरीमा हुनुपर्छ जस्तो मलाई लाग्छ। र जिटिएबाट म यो 500वटा कपी म राखेको हुन्छु र यो जिम्मेवारी म हाम्रो इन्फर्मेसन कल्चर डिपार्टमेन्ट हाम्रो विमलजी पनि यहाँ मैले देखेँ र उहाँले गएर हाम्रो सामदेन डुक्पालाई सल्लाह गरेर, हाम्रो आसामसँग कोअर्डिनेट गरेर यो किताब जिटिएले 500वटा किनेर र प्रत्येक स्कुलको लाइब्रेरी र हाम्रो गाउँ बस्तीको लाइब्रेरीमा पुर्याइदिनुहोस्, किन रामसिंह ठकुरीको बारेमा सबैले जानेको हुनुपर्छ भने उहाँले गोर्खाले लेख्ने किताब अन्य जातिले लेखेको छ भने हामीले पढ्नु चाहिँ पर्छ होला जस्तो लाग्छ मलाई। हेर्नुहोस्, र पढ्ने ठाउँमा हामीले पुर्याइदिएको हुनुपर्छ र पढ्ने ठाउँमा पुर्याइदिने जिम्मेवारी मेरो हो। र तपाईँहरूले यो कसरी पुर्याउने, के पुर्याउने, हाम्रो विमलजी हुनुदेखि मैले इन्फर्मेसन र उहाँलाई म एउटा जिम्मेवारी दिन्छु। इन्फर्मेसन साम्देन डुक्पालाई सल्लाह गरेर, हाम्रो आशा दिजूलाई गरेर उहाँले यो किताबहरू कसरी हामीलाई प्रोभाइड गर्नुहुन्छ र उहाँहरूको हामी लाग्ने उहाँको किताब कस हामी दिएको हुन्छौँ। र आगामी दिनमा तपाईँहरूलाई पनि यसरी जो संस्थाहरूले कार्य गर्नुहुँदैछ, तपाईँहरूको यो दुईटै संस्थालाई म धेरै धेरै धन्यवाद दिनुहुन्छ। हाम्रो यस्तो हस्तीहरूलाई हामीले नै रेस्पेक्ट गरेर अगाडि राखेनौँ भने यो बिस्तारै बिस्तारै विलुप्त हुँदै जान्छ। र उहाँले जुन राजेन्द्र राजनज्यूले एउटा तपाईँहरूलाई ठुलो जिम्मेवारी दिएको गएको छ, यो जिम्मेवारीमा तपाईँहरू लाग्नुहोस्। हो, समय लाग्ला, समय लाग्ला, यो हामीले सुन्ने ठाउँमा सुनाउनु र जग्गामा पुर्याउनु समय लाग्ला, तर प्रयास गर्नु छोड्नु हुँदैन जस्तो मलाई लाग्छ। र तपाईँहरूले यो जिम्मेवारीलाई सिरियस लिनुहोस्। तपाईँहरूको पछि म सदैव छु। धन्यवाद।